नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा, म दिलीप राई। दर्शकवृन्द, हामी यति बेला हङकङको मङ्की हिल भन्ने स्थानमा छौँ र आज हङकङ तेह्रथुम मञ्चको कार्यक्रममा हामी आइपुगेका छौँ र अब हामी तपाईँलाई हङकङ तेह्रथुम मञ्चको कार्यक्रमहरूको विषयमा आज हामी तपाईँलाई देखाउन गइरहेका छौँ। वास्तवमा हामी नेपाली कला संस्कृतिमा धनी छौँ। आज परदेशी भूमिमा रहेर पनि आफ्नो कला संस्कृति जोगाउनुपर्छ, आफ्नो वेशभूषा भाषालाई जगेर्ना गर्नुपर्छ भनेर यति बेला परदेशी भूमि हङकङ जस्तो ठाउँमा यहाँ लिम्बू समुदायले आफ्नो भाषा संस्कृति कला जोगाउनको लागि विगत लामो समयदेखि ठुलो प्रयास गर्दै आइरहेको छ। अब हामी तपाईँलाई लिम्बू समुदायहरूको नृत्य, केलाङ नृत्य र वेशभूषा हामी देखाउनेछौँ। हामी यति बेला मङ्की हिलको यो प्राङ्गणमा हामी प्रवेश गरिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ लिम्बू समुदायहरूको यो उपस्थिति। तपाईँले देखिरहनु भएको छ आफ्नो मौलिक संस्कृति, कला संस्कृति, वेशभूषा झल्किने बाजा गाजासहित आफ्नो गरगहना, आफ्नो पहिरन लगाएर यहाँ हामी उपस्थिति भएको देख्न चाहन्छौँ। तपाईँले देख्न सक्नुहुन्छ आफ्नो लिम्बू समुदायले लगाउने आफ्नो कल्चरको जुन ड्रेस लगाउनु भएको छ, एकदमै आकर्षक हामी देख्न सक्छौँ भने जुन ढोल झ्याम्टा बजाएर आफ्नो नृत्य प्रस्तुत गरिराख्नु भएको छ। र यो जुन हङकङ तेह्रथुम मञ्चले जुन कार्यक्रम गरिरहेको छ, यो एक आफ्नो कला संस्कृति, भाषा र आफ्नो पहिचानहरूलाई जोगाउनको लागि गरिरहेको छ भने जुन आफ्नो दाजुभाइ, आफ्नो नरनाता साथीभाइ भेट्नको लागि पनि यो कार्यक्रम राखिएको हामीले बुझेका छौँ भने अब हामी यतातिर जानेछौँ। यहाँ केही प्रदर्शनीको लागि केही कुराहरू यहाँ हामीले राखेको पनि देखेका छौँ। यो तपाईँले देखिराख्नु भएको छ, यो जुन कुनै समयमा हाम्रा बुढापाकाहरूले चाहिँ आफ्नो घरको व्यवहारहरू मिलाउनको लागि भारी बोकेर आफ्नो घर खर्च टार्ने जुन डोको छ, जुन हामीलाई देखिरहेका छौँ, यो ढाकर भनिन्छ, जसलाई हामी ढाकर भन्छौँ भने यो जुन तलको राखेको छ यसलाई हामी पेरुङ्गो भन्छौँ, जहाँ चाहिँ हामी माछाहरू पनि हामी राख्ने गरेका छौँ भने यसमा सुँगुरको पाठाहरू पनि बोकेर हिँड्ने गरिन्थ्यो भने यहाँनिर देख्न सकिन्छ गाउँघरलाई झझल्को दिने जुन चाहिँ हाम्रा पुर्खाहरूले र हामीले पनि कुनै समय जाँतोमा पिसेर अन्न हामी पिस्ने गर्थ्यौँ, त्यो कुरा पनि यहाँ देखाउन खोजिएको छ। यसै गरी डालो देख्न सक्नुहुन्छ र यसै गरी त्यहाँ थुन्से हामी देख्न सक्छौँ, जुन हामी दैनिक रूपमा हामी प्रयोग गर्दै आएका छौँ। त्यसै गरी हाम्रो चाहिँ यो माछालाई राख्ने एक किसिमको पेरुङ्गो नै भन्छ होला यसलाई। र यहाँ चाहिँ ढिके, जुन चाहिँ कुनै समयमा प्रविधि नआउँदाखेरि ढिकी जाँतो गरेर चाहिँ हामीले आफ्नो दैनिकी चलाइरहेका हुन्थ्यौँ। हामी त्यसरी अन्नहरूलाई चाहिँ कुटेर पिसेर खाने हाम्रो चलन रहेको थियो भने जस्तै यहाँनिर यसरी आफ्नो कल्चरलाई जोगाउनको लागि चाहिँ हङकङ तेह्रथुम मञ्चले चाहिँ यो कार्य गरिरहेको छ। र तपाईँलाई देखाउँ अर्को कुरा, यहाँनिर एउटा फोटो छ जुन चाहिँ लालीगुराँस हाम्रो राष्ट्रिय फुलको रूपमा पनि हामी यसलाई बुझ्ने गर्छौँ, चिन्ने गर्छौँ, जुन चाहिँ यो मिल्के भनेर चाहिँ यहाँ राखिएको छ। यसै गरी यहाँनिर विश्वकै सबैभन्दा ठुलो अल्गो सिलाम साकमा, जुन चाहिँ यो सिलाम साकमा विशेष त गरी अहिले बढी मायाको चिनोको रूपमा र एउटा अतिथिहरूलाई सम्मानको रूपमा पनि यो प्रयोग लगाइदिने काम गरिन्छ। जुन सिलाम साकमाको अर्थ चाहिँ मृत्युको बाटोलाई चाहिँ रोक्ने एक किसिमको अर्थ लाग्छ, जुन यो चाहिँ अहिले प्रचलित छ, प्रख्यात छ। यो चाहिँ विशेष गरी लिम्बू समुदायले प्रयोग गर्दै आइरहेको छ भने अहिले अन्य अन्य व्यक्तिले पनि यसलाई प्रयोग गरेको हामीले पाउँछौँ भने फेदा यक हिम जुन चाहिँ यो चाहिँ उहाँहरूको हिम भनेको चाहिँ उहाँहरूको घर, एक किसिमको चुला घर भने जस्तै उहाँहरूको यो घर रहेको छ। अब हामी तपाईँलाई फेरि यतातिर हामी लैजानेछौँ, जुन चाहिँ आज तेह्रथुम हङकङ मञ्चको जुन यो कार्यक्रममा हामी रिपोर्टिङको लागि आइपुगेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ, विशेष गरी पछिल्लो समयमा चाहिँ पुस्ता हस्तान्तरणका कुराहरू हामीले बुझ्दै आएका छौँ र यति बेला यहाँ अधिकांश भर्खरका युवा युवतीहरू हामी यो नृत्य, यो केलाङ नृत्य नाचेको हामीले देखिरहेका छौँ। जुन लिम्बू समुदायले आफ्नो आउने जेनेरेसनका आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई, आउने पुस्ताहरूलाई चाहिँ आफ्नो कला, संस्कृति, धर्म, वेशभूषा, भाषा चाहिँ यी यी हुन् है भनेर उहाँहरूले चाहिँ देखाउन खोजिराख्नु भएको छ, सिकाउन खोजिराख्नु भएको छ। र तपाईँले यो दृश्यमा देखिराख्नु भएको छ, आफ्नो संस्कृति झल्किने पोसाक लगाएर, ढोल झ्याम्टा बजाएर यति बेला नृत्य प्रस्तुत गरिराख्नु भएको छ। गोलाकार रूपमा रहेर जुन नृत्य गरिराख्नु भएको छ, विशेष गरी हामीले यहाँ देख्न सक्छौँ अहिलेका युवा पिँढीहरूले चाहिँ आफ्नो कला, संस्कृति, धर्म, भाषा र आफ्नो वेशभूषालाई बचाउनका लागि उहाँले यो कार्य गरिराख्नु भएको हामीले देखिरहेका छौँ। र यसमानेमा हामी धेरै धन्यवाद पनि दिन चाहन्छौँ, जसरी आफ्नो कला, संस्कृति, वेशभूषा, भाषालाई बचाउनुपर्छ भनेर चाहिँ यति बेला परदेश भूमिमा रहेर पनि आफ्नो कला संस्कृतिलाई बचाइराख्नु भएको छ। र अब हामी अन्य अन्य ठाउँमा जानेछौँ। यहाँ एउटा ग्रुप चाहिँ नृत्य गरिराख्नु भएको छ भने हामी अब अर्को साइडमा पनि गएर हामी तपाईँलाई त्यहाँको नृत्यहरू देखाउनेछौँ। केही नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ बसेर एक आपसमा मिलेर बिबिक्यू गर्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ भने केही व्यक्तिहरू केलाङ नृत्य नाच्दै हुनुहुन्छ। यति बेला हामी हङकङको यो मङ्की हिल भन्ने स्थानमा छौँ र यति बेला हामी यहाँ आइपुगेका छौँ। र यहाँ चाहिँ फेदापा गाउँपालिका जुन पोस्टर टाँसिएको छ, साम्दु, आयोकजुङ, इसुप, जलजले, सिमले भन्ने चाहिँ यहाँनिर देखिएको रहेछ। यो चाहिँ छतर गाउँपालिका, सुदाप, आङदिम, ओख्रे, फ्याक्चामारा, पञ्चकन्या, हमरजङको चाहिँ यो यसरी फोटोमा मेन छ यहाँ मेन गाउँपालिका। दर्शकबिन, तपाईँले यो दृश्यमा देखिराख्नु भएको छ, आफ्नो अभिभावकले बच्चालाई जाँतोमा केही अन्न पिसाएको हामी देख्न सक्छौँ। जुन दृश्यमा हामी देखिरहेका छौँ, जुन बच्चालाई जाँतो पिसाउने कोसिस गरिराख्नु भएको छ भने यहाँ केही दिदीबहिनीहरू डालो बोकिराख्नु भएको छ भने हामीले हङकङ तेह्रथुम मञ्चको कार्यक्रममा फरक कुराहरू देखाएका छौँ, जुन चाहिँ यति बेला तेह्रथुममा रहेका विभिन्न पर्यटकीय स्थलहरू र त्यहाँका स्थानहरूलाई यसरी जुन नक्साद्वारा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ यसरी होर्डिङ बोर्ड हामीले राखेका पाएका छौँ। विशेष गरी तेह्रथुम मञ्चले आफ्ना भावी सन्ततिहरूका लागि हाम्रो ठाउँमा यो यो कुराहरू छन् है, यस्ता यस्ता ठाउँहरू छन् है भनेर चिनाउनका लागि जुन चाहिँ फोटोमा कैद गरेर होर्डिङ बोर्डको रूपमा राखिएको छ, जुन यो फरक र नौलो र पृथक कार्य हामीले गरेको पाएका छौँ, जुन चाहिँ आफ्नो बालबच्चाहरूलाई, आफू पछिका सन्ततिहरूलाई चाहिँ देखाउनका लागि, चिनाउनका लागि चाहिँ हङकङ तेह्रथुम मञ्चले चाहिँ यो फरक कामको सुरुवात गरेको हामीले देखेका छौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, आफ्ना विभिन्न ठाउँहरूको यसरी होर्डिङ बोर्डको रूपमा राखिएको छ।
चाहिँ पोहोर साल मात्रै हो, जुलाईको 10 तारिकदेखि चाहिँ हङकङ सरकारले चाहिँ हामी हङकङ रेसिडेन्ट भनौँ पर्मानेन्ट रेसिडेन्टहरूको लागि चाहिँ यो मेनल्यान्ड ट्राभल पर्मिट चाइना जानुको लागि चाहिँ एउटा कार्ड दिएको थियो।
यो कार्ड चाहिँ हामी सबै हङकङमा पर्मानेन्ट रेसिडेन्टहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो अफिसबाट तपाईँलाई निःशुल्क चाहिँ हामीले फर्म भर्ने चाहिँ सेवा दिँदै आएको छौँ। त्यो मात्रै होइन, अब जस्तै मानिलियो तपाईँहरूलाई यो वृद्ध भत्ताको चाहिँ कुनै आवश्यकता पर्यो भने फर्म भर्नका लागि मेरो अफिसबाट पनि तपाईँहरूलाई सहयोग गर्न सक्छ। र अनि जुन अब हङकङका सरकारी घरहरूको लागि अनि यो जाडो महिना छ, जहिले पनि हामीलाई मलाई कस्तो लाग्छ भने जब चाहिँ हामीले दसैँ तिहार भनौँ न, यो सेप्टेम्बर अक्टोबरतिर महिनामा आउँछ, हामीले चाहिँ यो फ्लू भ्याक्सिन भनेर चाहिँ लाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने रुगाखोकीबाट बस्नको लागि पहिला त अब हामीले कोभिडको बेलामा कोभिडको भ्याक्सिन लाउँथ्यो भने, तर अब चाहिँ अहिले चाहिँ हामीले फ्लू भ्याक्सिन लाउनुपर्छ जस्तो लाग्छ। यो चाहिँ किनभने प्रायः जस्तो रुगाखोकी लाग्दा आजकल प्रायः जस्तो एक हप्ता जति चाहिँ मान्छेहरूलाई चाहिँ एकदम फेला परेको जस्तो म धेरै खबर सुनेको छु। त्यसको लागि चाहिँ सबैलाई म के भन्न चाहन्छु, वर्षेनी तपाईँलाई जाडो महिना आउनुभन्दा पनि अगाडि नै तपाईँले चाहिँ फ्लू भ्याक्सिन लाउनुहोस् है भन्ने चाहिँ म तपाईँलाई भन्न चाहन्छु। यो चाहिँ हङकङ सरकारले चाहिँ 50 वर्ष माथिको र 18 वर्ष मुनिकोहरूलाई चाहिँ फ्रीमा चाहिँ फ्लू भ्याक्सिन चाहिँ दिने गरेको छ। र अनि बिचको जो चाहिँ 18 वर्षदेखि 15 वर्ष 50 वर्षभित्रकोहरूले चाहिँ $100 जस्तोमा मात्रै तपाईँले फ्लू भ्याक्सिन पनि लाउन सक्नुहुन्छ। यसको बारेमा केही जानकारी चाहियो भने मेरो अफिसमा फेरि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो अफिस चाहिँ जोर्डनमै छ, 28 साङ्घाई स्ट्रिट 18 तलामा छ है। अनि अर्को चाहिँ के भन्न चाहन्छु भने अलि भर्खरैको कुरा हो, अहिले यो 2 हप्ता जस्तो मात्रै भयो होला, धेरै मान्छेहरूलाई चाहिँ यो ठगी तरिकाले चाहिँ भनौँ न स्क्याम भएर चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ एकदम धेरै ठगेको कुराहरू मैले खबर पाएको छु। यो चाहिँ अलिकति सिरियस खबर भएको, यो सिरियस म्याटर भएको छ भन्नु पर्यो। कस्तो भयो भने जति पनि फोन कलहरू आउनुहुन्छ, फोन कलहरू तपाईँले रिसिभ गर्नुभएको छ कि त्यसमा चाहिँ के भन्छ नि, म चाहिँ यो नेपाल कन्सुलेटबाट चाहिँ फोन गरेको, तपाईँको चाहिँ कागजपत्रहरू मिलेको छैन, पासपोर्ट मिलेको छैन, यो चाहिँ कुनै नक्कली कागजहरू छ कि भनेर चाहिँ यो चाहिँ पुलिसहरूमा चाहिँ तपाईँलाई इन्क्वायर गर्ने भएको छ, पुलिसहरूले इन्क्वायर गरिरहेको छ। यसको बारेमा केही तपाईँहरूलाई केही भयो भने तपाईँ मेरो एकाउन्टमा पैसा हालिदिनु भन्ने तरिकाको चाहिँ भनौँ न ठगीहरूले चाहिँ ठगेको कुराहरू मैले सुनेको छु। कति हाम्रो नेपालीहरूले चाहिँ भनौँ न यहाँ हङकङ नेपाली चाहिँ यो 2 हप्तामा मात्रै 10-15वटा केस भइसक्यो अरे, 20,000देखि 40,000 डलर डिपोजिट गरिसक्यो भन्ने सुनेको थिएँ। यो चाहिँ ठगी है, त्यही भएर चाहिँ ठगीहरूबाट चाहिँ जोगिनु होला। यहाँ चाहिँ पुलिसले चाहिँ यो एन्टी डिसेप्सन टिमले चाहिँ भनौँ न यो फोन नम्बर चाहिँ 18222 है, 18222 तिनमा चाहिँ फोन गर्नुभएछ, नत्र भने 999 भनौँ 999मा पनि वा कि 999मा पनि तपाईँले फोन गर्नु सक्नुहुन्छ। यदि इनकेस कतै ठगियो भने पनि तुरुन्तै है, सक्दो चाहिँ अब त्यही दिनमा नै वा भएन भने भोलिपल्ट चाहिँ तपाईँले पुलिसलाई फोन गर्नुहोस् है। किनभने यो चाहिँ हाम्रो चाहिँ कस्तो छ भने ठगेपछि हामीलाई लाज लाग्यो, यस्तो भयो भन्ने तरिकाले चाहिँ नबस्नुहोस्। त्यो गर्दा चाहिँ तपाईँले चाहिँ खबर यो चाहिँ नोट यो चाहिँ पुलिसलाई गर्नुभयो भने चाहिँ यो चाहिँ ठगीहरूलाई चाहिँ हामीले तुरुन्त समात्न सक्छौँ है। म चाहिँ त्यो भन्न चाहन्छु। आज अझै अलिकति तपाईँहरूको समय लिएँ। अनि अर्को चाहिँ कस्तो भन्छ नि, अब हाम्रो जति पनि अब हामीहरू बुढाबुढी हुँदै गयौँ होइन, हामी हङकङमा बस्दा बस्दै के भन्छ नि, हामीले चाहिँ एउटा वृद्धहरूको लागि चाहिँ कुनै अब वृद्ध आश्रम वा कि अब वृद्ध के हामी भनौँ न एल्डरीहरूको लागि चाहिँ एल्डरी केयर सिस्टमको चाहिँ केही माग गरौँ कि भन्ने चाहिँ मैले चाहिँ आवाज हङकङ सरकारलाई पुऱ्याएको छु होइन। अब हामी सबैले पनि मिलेर यो कुरालाई चाहिँ कस्तो लाग्छ तपाईँहरूले पनि मलाई केही सुझाव दिनुहोस् है। अनि आउने दिनहरूमा तपाईँहरूलाई कुनै सरसल्लाह केहीको चाहिँ आवश्यकता पऱ्यो भने अघि पनि मैले भनिहालेँ, मेरो अफिसमा तपाईँहरूलाई चाहिँ यस्तो सेवा दिँदै आएको छ। र अनि आजको यो जुन उसमा चाहिँ तपाईँहरूले मलाई यसरी भनौँ न निमन्त्रणा दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको यो 60।